लगत्तै अब के भन्छन् फेरि हाम्रो घोराही सदरमुकाम आक्रमण गर्ने भन्ने भयो र घोराही सदरमुकाममा अब सेनामाथि हमला भयो। स्वचालित अर्धस्वचालित हतियारले पनि हामी त्यहाँ के भन्छन् ठुलो आक्रमण सफलता प्राप्त गर्दाखेरि त्यो जनमुक्ति सेनाको लागि त्यो ठुलो सफलता नै हो। तर त्यति बेला एक दुई लात्ती खाएर पनि मलाई छोडिदिनु भयो र सकुशल अब के भन्छन् छोडिदिनु भयो र म आफ्नो बाटोतिर लागेँ। यस साल म पढ्न पाएन, अग्रमोर्चामा लड्न पाएन भनेर बेखुसी हुन्थे साथीहरू। उम्किन सक्ने अवस्था थिएन, त्यति बेलै मार्थ्यो होला, त्यति बेला समातेर मार्ने चलन थियो है। र त्यस कारणले गर्दाखेरि पेजर गोजीमा हुँदाहुँदै पनि यसरी सर्लक्क सर्च गर्यो तर पेजर भेटाएन, खै कसरी भेटाएन है। एउटा घरमा मागेर खान पुग्ने अवस्था थिएन, सानो गाउँमा मागेर खान पुग्ने अवस्था थिएन। त्यस कारणले गर्दाखेरि त्यो पैसालाई फेरि हामीले त्यो खाद्यान्नमा पनि प्रयोग गर्ने भएकै कारणले गर्दाखेरि त्यो कब्जा गरेका पैसाहरू हामी त्यसरी नै म्यानेज गर्थ्यौँ हामीले।
सर, यहाँलाई टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
हजुर, सुरुमा हाम्रो दर्शकहरूलाई तपाईँको परिचयबाट सुरु गरौँ न।
मेरो नाम सुन्दरलाल_थारु, पार्टीको नाम चाहिँ अरुण।
हजुर, घर चाहिँ तपाईँको?
घर मेरो दाङ जिल्ला बिजौरी गाविस थियो, अहिले राप्ती अरे तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 र यहाँ फेरि चितवनको राप्ती नगरपालिका वडा नम्बर 8 मा पर्छ।
तपाईँ चाहिँ तत्कालीन नेकपा माओवादीको त्यो जनमुक्ति सेनामा कति वर्ष काम गर्नुभयो?
म 55 सालदेखि जनमुक्ति सेनामा काम गरेको।
10-11 वर्ष।
हजुर हजुर हजुर।
कुन तहसम्म पुग्नुभयो पछाडि त्यो सैन्य संरचनाभित्र, जनमुक्ति सेनाको त्यो संरचनामा तपाईँ कुन तहसम्म पुग्नुभयो?
म बटालियन कमान्डरसम्म।
Battalion commander. Battalion commander भनेपछि त कति सयजनाको कमान्डिङ गर्नुहुन्थ्यो?
त्यति बेलाको संरचना त अब खास ठुलो थिएन, हाम्रो अब 500-600 जनाको फोर्स थियो बटालियनमा। हजुर।
तपाईँ कुन कुन जिल्लाहरूमा, कुन कुन क्षेत्रहरूमा चाहिँ खट्नु भएको छ त्यो सङ्कटकालको अवस्थामा जनमुक्ति सेनाको जिम्मेवारी लिएर?
म पहिला अब हाम्रो पश्चिम कमानमै थियौँ के हामी। पश्चिम कमानमा रहेर अब धेरै ठाउँ अब रोल्पा रुकुमदेखि लिएर अब उतातिर पश्चिम जुम्लासम्म गइयो, कालीकोट अब अछामहरू सबै उतातिर घुम्यो र त्यस पछाडि 59 सालमा हामी फेरि यता गण्डक क्षेत्रमा प्रवेश गऱ्यौँ र गण्डक क्षेत्र प्रवेश गरिसकेपछि हाम्रो कार्यक्षेत्र भनेको चितवनसम्म थियो। हाम्रो कार्यक्षेत्र धादिङ नुवाकोटसम्म थियो हाम्रो, त्यही नै हो हाम्रो कार्यक्षेत्र।
म दर्शकहरूलाई तपाईँको अझ बढी विगततिर लान चाहन्छु होइन। तपाईँ त्यो माओवादीको जनयुद्धमा कसरी लाग्नु भएको थियो? त्यति बेलामा माओवादीको आन्दोलनमा कसरी हाम फाल्नुभयो?
पहिला म विद्यार्थी सङ्गठनमा काम गर्थेँ, एमालेको विद्यार्थी सङ्गठनमा थियौँ र त्यस पछाडि म विद्यार्थी सङ्गठनबाट एमालेबाट नै अब त्यस पछाडि म सामान्य रूपमा म सङ्घ संस्थामा पनि काम गर्थेँ, एनजिओमा काम गर्थेँ र एनजिओमा काम गरिसकेपछि हामी त्यति बेला दाङमा विकराल अवस्था भनेको कमैया प्रथा, कमलरी प्रथा थियो र कमैया कमलरी प्रथाको अन्त्य गर्नुपर्छ भनेर आन्दोलन पनि गरेँ म मेरै नेतृत्वमा त्यहाँ दाङमा। र त्यस पछाडि त्यो भइसकेपछि त्यसको विरोध एमालेबाट नै आयो धेरै आन्दोलनको।
तपाईँहरूको आन्दोलनको विरोध,
त्यस पछाडि अब यसबाट हुँदैन भन्ने भयो र हुँदैन भनिसकेपछि र त्यति बेला जनयुद्धको सुरुवात पनि भइसकेको थियो र जनयुद्धको सुरुवात भइसकेपछि अब आम नेपालीको मुक्तिको लागि लडेको पार्टी भनेको त्यति बेलाको तत्कालीन नेकपा माओवादी थियो भन्ने भइसकेपछि म उहाँहरूसँग सम्पर्कको लागि आफै नै सम्पर्कमा यहाँ यता यता बस्नुहुन्छ अरे भन्ने सुनिसकेपछि म आफै सम्पर्क खोज्दै अब सम्पर्क स्थानमा म गएको थिएँ।
माओवादीलाई खोज्दै खोज्दै तपाईँ न्यायको लागि
हजुर, म आफै खोज्दै गएको थिएँ। साथीहरू खोज्न जाम भन्ने प्रेरित मलाई गर्नु भएन कि म आफै प्रेरित भएर नै, विचारद्वारा प्रेरित भएर नै गएको थिएँ माओवादी पार्टीमा। हजुर।
तपाईँ माओवादीमा भूमिगत भइसके पछाडि सिधै जनमुक्ति सेनामा रहेर काम गर्नुभयो कि अन्य कुनै सङ्गठनमा रहेर पनि काम गर्नुभयो सर?
म सिधै अब जनमिलिसियामा भर्ना भएँ। त्यति बेला जनमिलिसियामा भर्ना भइसकेपछि त्यस पछाडि म लगत्तै स्क्वाडमा भएँ। स्क्वाडबाट फेरि हाम्रो प्लाटुन बन्यो, कम्पनी बन्यो, त्यस्तै बटालियन बन्यो, त्यही स्तरमा ब्रिगेड बन्यो, डिभिजन बन्यो, त्यही संरचनामा काम गर्दै आएँ म।
तपाईँ जनमुक्ति सेनामा गइसके पछाडि लडाइँको सबैभन्दा पहिलो अनुभव मोर्चा चाहिँ कुन ठाउँको?
मेरो प्युठानको भिङ्री हो। हजुर, पहिलो अनुभव प्युठानको भिङ्रीमा हामी पहिलो अनुभव मैले त्यहाँ गरेको थिएँ।
सबैभन्दा पहिले त्यो लडाइँमा आफू पड्किन जाँदै गर्दाखेरि होइन, हतियार चलाउन जाँदै गर्दाखेरि, राज्यको विरुद्धमा बन्दुक उठाउन जाँदै गर्दाखेरि मनमा कस्ता कस्ता कुराहरू खेल्दो रहेछ सर?
त्यति बेला अब के मृत्यु के मुक्ति भन्ने हाम्रो अब हामीले शपथ खाएका थियौँ र वास्तवमा हाम्रो लडाइँ भनेको विश्व सर्वहारा वर्गको लागि लडाइँ हो, मुक्ति हो भन्ने हाम्रो सोचाइ थियो। त्यति बेलाको विचार, हामी त्यो विचारधारा ओतप्रोत भएर लड्दाखेरि खासै हामीले के मर्छु के मार्छु हामी प्रतिक्रियावादी शासक वर्गहरूलाई भन्ने नै थियो। त्यति बेला हामीसँग परिवारको अब व्यक्तिगत चिन्तन मनन केही पनि थिएन। त्यति बेला माया भन्ने कुरा हामी समग्र रूपमा मुक्ति नै हो हाम्रो माया भन्ने नै थियो त्यति बेला। त्यति बेला घर परिवार सहायक थियो, गौण थियो। हाम्रो प्रमुख भनेको वर्ग थियो। हाम्रो जुन वर्ग छ त्यो वर्गको धरातलमा उभिएर हामीले त्यति बेला लडाइँ गरेका थियौँ। त्यो वर्ग भनेको सर्वहारा वर्गको मुक्ति हुनुपर्छ अथवा सर्वहारा वर्गको अन्यायकत्वमा राज्य सत्ता स्थापना हुनुपर्छ भन्ने मान्यता अनुरूप हामीले त्यति बेला जनयुद्धमा अथवा हरेक फौजी कारवाहीमा हामी सहभागी हुन्थ्यौँ।
आफूले खोज्दै खोज्दै माओवादीको सम्पर्कमा पुगे, आफै क्रान्तिमा हाम फालेको हो भन्नुभयो होइन। जस्तो त त्यति बेलामा तपाईँको घर परिवारले तपाईँलाई कसरी लिनुभयो या तपाईँलाई साथ समर्थन सहयोग के चाहिँ गर्नुभयो?
अब त्यति बेला अब समग्र रूपमा राजनीतिक परिस्थिति अब घर परिवारले बुझेको हुन्छ भन्ने हुँदैन। त्यति बेला अब सबैको घर परिवारलाई आफ्ना छोराछोरीहरूको माया मोह त सबैलाई हुन्छ, तर पनि फेरि हामीले अब यो समग्र अब हाम्रो हितको लागि अथवा गरिब वर्गहरूको लागि यो आन्दोलन हो भन्ने कुरा कन्भिन्स गरिसकेपछि बुवा आमा अब घर परिवारहरू पनि सामान्य रूपमा लिनुभयो। पहिले पहिले त अब नजा भन्ने त्यो स्वभावै रूपमा घर परिवारले गर्छ, तर पछि बुझाइसकेपछि नजानुहोस् अथवा नजा बाबु भन्ने त्यस्तो आह्वान चाहिँ घर परिवारबाट मलाई भएन।
प्युठानको भिङ्रीबाट सुरु भएको तपाईँको मोर्चा होइन, लडाइँ कुन कुन ठाउँसम्म पुग्नुभयो, कुन कुन जिल्लाहरूको आक्रमणमा पुग्नुभयो अहिले ठ्याक्कै सम्झँदाखेरि?
अब ठ्याक्कै सम्झिँदाखेरि त अब प्युठानबाट सुरु भएको लडाइँ मेरो लडाइँको प्रक्रिया सुरु भयो र लडाइँको प्रक्रिया भइसकेपछि हामी डोल्पा गयौँ। डोल्पाको सदरमुकाम दुनैमा भयो र त्यस पछाडि लगत्तै डोल्पाबाट फर्किसकेपछि हामी ठुलो आक्रमण फेरि हामी यता रुकुमको अब रुकुममा भयो। रुकुममा भइसकेपछि फेरि हामी यतातिर त्यस पछाडि फेरि हामी यहाँ के भन्छन् दाङको पञ्चकुलेमा आक्रमण गऱ्यौँ र त्यस पछाडि त्यो लगत्तै फेरि हामीले अब पञ्चकुले भइसकेपछि हामी फेरि तयारीकै क्रममा विभिन्न फेरि तयारी गर्ने, फेरि अब के भन्छन् रेस्ट गर्ने, फेरि आक्रमण गर्ने प्रक्रिया भइरह्यो र त्यस पछाडि हामी लगत्तै अब के भन्छन् फेरि हाम्रो घोराही सदरमुकाम आक्रमण गर्ने भन्ने भयो र घोराही सदरमुकाम अब सेनामाथि हमला भयो र भइसकेपछि त्यहाँबाट फेरि हामी अब रातामाटा भयो, कपुरकोट लगायत यतातिर गाम भयो होइन। र त्यस पछाडि फेरि हामी लगत्तै त्यस पछाडि हामी कहाँ गयौँ भने अछाममा गयौँ, मङ्गलसेनमा गयौँ र मङ्गलसेन आक्रमणमा हामी त्यहाँ गयौँ र त्यतातिरबाट आक्रमण गरिसकेपछि हामी फेरि यता खारा पनि आक्रमण, खारा दुई पटक आक्रमण गऱ्यौँ है खारामा। र त्यति लगत्तै त्यसपछि म यतातिर फेरि अब त्यति बेलाको गण्डक क्षेत्र भयो र 59 सालतिर हामी यतातिर पऱ्यौँ र यता परिसकेपछि हामी यताको आक्रमण भनेको हाम्रो अब त्यति ठुलो आक्रमण भएन, नभए पनि हामी यता अब के भन्छन् एउटा भिरपुस्तानमा आक्रमण गऱ्यौँ लमजुङको र त्यस पछाडि लमजुङ पछाडि अनि त्यस पछाडि फेरि हामी यता फर्क्यौँ ब्याग झुरझुरे ठुलो आक्रमण भयो झुरझुरे पनौतीमा।
र पनौतीमा गयौँ र पनौती कारबाही पश्चात हामी अब त्यस पछाडि हामी यतातिर सिन्धुपाल्चोकको सदरमुकाममा सेनालाई आक्रमण गऱ्यौँ, अन्तिम लडाइँ। र त्यस पछाडि त्यो भइसकेपछि फेरि हाम्रो पार्टी शान्ति प्रक्रियामा आयो र लडाइँको अनुभव भनेको अब थुप्रैहरू छन्, पचासौँ लडाइँका अनुभवहरू छन्।
त्यो 10 वर्षे जनयुद्धका महत्त्वपूर्ण मोर्चाहरूमा, निकै महत्त्वपूर्ण लडाइँहरूमा, अहिलेका चर्चित लडाइँहरूमा तपाईँ स्वयं प्रत्यक्ष सहभागी हुनुभएको रहेछ होइन? ती मध्येबाट पनि तपाईँले एकदमै महत्त्वपूर्ण, एकदमै सम्झिराख्ने मोर्चा लडाइँ सम्झनु पर्यो भने तपाईँले कुन लडाइँलाई सम्झनुहुन्छ सर आज?
अब एकदमै महत्त्वपूर्ण एकदम सकारात्मक लडाइँ भनेको त म अब दाङको घोराही ब्यारेक नै सम्झन्छु होइन, किनकि हामी त्यहाँ एकदम सफल आक्रमण थियो, हाम्रो सेनामाथिको ठुलो विजय थियो हाम्रो त्यहाँ, किनकि हामी त पहिलो आक्रमण थियो र त्यो धेरै स्मरणयोग्य छ, किनकि हामीसँग स्वचालित हतियार पनि थिएन त्यति बेला है।
शाही सेनामाथिको पहिलो आक्रमण थियो है।
स्वचालित अर्धस्वचालित हतियारले पनि हामी त्यहाँ के भन्छन् ठुलो आक्रमण सफलता प्राप्त गर्दाखेरि त्यो जनमुक्ति सेनाको लागि त्यो ठुलो सफलता नै हो। जनमुक्ति सेना मात्रै होइन, पार्टीको लागि पनि ठुलो सफलता थियो। राजनीतिक रूपमा पनि, त्यो फौजी रूपमा पनि हरेक दृष्टिकोणले हेर्दाखेरि त्यो आक्रमण हाम्रो लागि धेरै, मेरो लागि त अब हुने नै भयो र त्यसकारण पार्टीको लागि पनि ठुलो अब सफलता थियो त्यो घोराहीको आक्रमण।
दाङको त्यो घोराही आक्रमण भन्ने बित्तिकै मलाई एकजना दर्शकले प्रश्न सोध्नु भएको थियो होइन कमेन्टमा, मैले त्यो आज तपाईँलाई सोध्ने अवसर पाएँ। जस्तो त्यति बेलामा माओवादीका सेनाहरूले या तपाईँहरूले आर्मीका ब्यारेकहरू, प्रहरी अनि एपिएफका ब्यारेकहरू मात्रै हान्नु भएन होइन, प्रहरी चौकीहरू मात्रै हान्नु भएन, त्यति बेलामा बैङ्कहरू पनि कब्जा गर्नुभएको थियो तपाईँहरूले, थुप्रो मात्रामा लाखौँ करोडौँ रुपियाँ तपाईँहरूले दाङबाट पनि लिनुभयो होइन। एकजना दर्शकले प्रश्न सोध्नु भएको थियो, म त्यो प्रश्न जस्ताको तस्तै तपाईँलाई भन्छु। त्यति बेलामा त्यो उहाँको भाषामा चाहिँ तपाईँहरू कब्जा गरेको भन्नुहुन्छ, उहाँले चाहिँ लुटिएको भन्नुभएको थियो होइन, त्यो लुटिएका पैसाहरू चाहिँ माओवादीहरूले के को लागि प्रयोग गर्थे भन्ने प्रश्न थियो।
हामीले त्यो शब्द त प्रयोग नगरौँ, हामी कब्जा गरेकै हो होइन। हामी अब त्यो पैसा मुख्यतः हामीले मूल रूपमा हाम्रा त्यो ठुलो ठुलो लडाइँ भइसकेपछि हाम्रा थुप्रै घाइतेहरू हुनुहुन्थ्यो साथीहरू होइन, र त्यो पैसालाई घाइतेको उपचारको लागि हामी खटाउनु पर्ने हुन्थ्यो र साथसाथै हामी युद्ध तयारी पनि गर्न पर्ने आवश्यकता हुन्थ्यो होइन। त्यो कब्जा गरेको सामानले मात्रै हामीलाई पुग्दैन थियो, युद्ध सामग्री पनि किनमेल गर्न पर्ने आवश्यकता थियो। त्यस कारणले गर्दाखेरि त्यो कब्जा गरेका पैसालाई हामीले युद्ध सामग्रीमा, आधा युद्ध सामग्रीमा के भन्छन् हामीले खर्च गर्थ्यौँ भने यतातिर हामीले घाइते अपाङ्ग साथीहरूको उपचारको व्यवस्थापनको लागि खर्च गर्थ्यौँ। साथै हाम्रो पालन पोषणको लागि पनि, जनमुक्ति सेनाको पालन पोषणको लागि पनि त्यो पैसा खर्चिन पर्ने आवश्यकता थियो, किनकि जनताले दिएर मात्र, जनताको घरमा मागेर मात्र नपुग्ने अवस्था थियो, किनकि हामी ठुलो फोर्समा हाम्रो मार्चिङ हुन्थ्यो अथवा हाम्रो के भन्छन् फर्मेसन त्यस्तो किसिमको थियो कि ठुलो पैमानामा हामी त्यस्तो किसिमको हिँडडुल गर्नुपर्ने आवश्यकता थियो। त्यो हिँडडुल गर्दाखेरि एउटा घरमा मागेर खान पुग्ने अवस्था थिएन, सानो गाउँमा मागेर खान पुग्ने अवस्था थिएन। त्यस कारणले गर्दाखेरि त्यो पैसालाई फेरि हामीले त्यो खाद्यान्नमा पनि प्रयोग गर्ने भएकै कारणले गर्दाखेरि त्यो कब्जा गरेका पैसाहरू हामी त्यसरी नै म्यानेज गर्थ्यौँ। हामीले
त्यति बेला अझै क्लियर गर्नुहोस् न, त्यति बेलामा कब्जा गरिएको, तपाईँको भाषामा भन्ने भने कब्जा गरिएका ती पैसाहरू, धन सम्पत्तिहरू कतिको चुस्त दुरुस्त हुन्थ्यो पार्टीमा, तलमाथि केही पार्टीमा केही हुन्थ्यो?
हाम्रो त्यति बेला कब्जा गरिएका पैसाहरू धेरै पारदर्शी रूपमा खर्च हुन्थे र हामी पारदर्शी रूपमा खर्च गरेकै हैसियतले हाम्रो पार्टी यहाँसम्म के भन्छन् एउटा विकास गरेर देशमा एउटा गणतन्त्र ल्यायो है, गणतन्त्रलाई संस्थागत विकास गर्यो। अझ के भन्छन् यसलाई अझ व्यवस्थित पार्न त छँदैछ नै, तर पनि यदि हामीले त्यो आर्थिक स्रोतलाई हामीले पारदर्शी रूपमा सञ्चालन गर्न सक्दैनौँ थियो भने हाम्रो आन्दोलन यो हाइटसम्म अथवा हाम्रो नेतृत्वको विकास पनि यो हाइटसम्म आइपुग्ने थिएन। त्यस कारणले गर्दाखेरि हामीले त्यति बेलाको आर्थिक मात्र होइन, आर्थिक मुख्य कुरा एउटा आर्थिक पनि हो, तर हामीले त्यति बेलाको कार्यकर्तालाई हामीले विचारद्वारा सुसर्जित गरेकै हैसियतले त्यति बेला हाम्रो आर्थिक कारोबारहरू धेरै पारदर्शी हुने गर्दथे। यदि हामीले विचारद्वारा लैस बनाएको नभइदिएको भए हाम्रो आर्थिक रूपमा पारदर्शिता हुन्न थियो। त्यस कारणले गर्दाखेरि र फेरि त्यति बेलाको परिस्थिति के थियो भन्दाखेरि यदि कसैले गरेको खण्डमा कसैले 1-2 रुपियाँ गरेको खण्डमा पनि हामीले त्यसलाई कारवाही गर्ने है, त्यसलाई कारवाही गर्ने, आर्थिक कारवाही गर्ने, यस्तो किसिमको हाम्रो त्यति बेलाको एउटा विधि थियो। र त्यो विधिको विकास भएकै कारणले गर्दाखेरि सायद त्यति बेलाका साथीहरूले अथवा कमरेडहरूले त्यस्तो आर्थिक रूपमा हिनामिना गर्नु भएन र त्यो आर्थिकले रूपमा हामी सदुपयोग गऱ्यौँ बरु त्यसलाई धेरै युद्धको लागि धेरै सदुपयोग, धेरैभन्दा धेरै सदुपयोग गरेर हामीले आफ्नो हात हतियार जोड्ने, हात हतियारको जो गर्ने, यतातिर साथीहरूको के भन्छन् उपचारको व्यवस्था मिलाउने र त्यस पछाडि जनमुक्ति सेनाको के भन्छन् यतातिर खाद्यान्नको लागि व्यवस्थापन गर्ने, त्यो त्यति बेलाको कब्जा गरेका आर्थिकलाई हामीले त्यसरी नै व्यवस्थापन गऱ्यौँ भन्ने मलाई लाग्छ।
तत्कालीन जनयुद्धमा तपाईँले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। जनयुद्धको सुरुवाती दिनहरूदेखि नै अन्तिमसम्म पनि तपाईँ एउटा भूमिकामा रहेर नै काम गर्नुभयो होइन, एउटा कमान्डरको हैसियतले पनि काम गर्नुभयो। म केही प्रश्नहरू गर्छु, जस्तो लडाइँको अन्तिम चरणमा, अन्तिम सेल्टरमा पुगेर या तयारीको अन्तिम अवस्थामा पुगेर कुनै जनमुक्ति सेनाहरू त्यो मोर्चाबाट भागेको पनि छ उदाहरणहरू? त्यस्तो सुनिन्छ है कहीँ कतै कतै, त्यही भएर म तपाईँलाई यो प्रश्न गर्दैछु।
यो एकात होला है, एकातमा अब के भन्छन् अब हुँदै हुन्न भन्ने हुँदैन, अब के भन्छन् चामलमा पनि कनिका हुन्छ नै, बिहा हुन्छ नै है, एकात त्यस्तो किसिमको एकात साथीहरू त्यस्तो भए होला। तर समग्रमा हेर्दाखेरि अब बरु यस साल म पर्न पाएन, अग्रमोर्चामा लड्न पाएन भनेर बेखुसी हुन्थे साथीहरू। तर अग्रमोर्चामा नै मलाई के भन्छन् हाल्नुपर्छ, म अग्रमोर्चामै गएर लड्न पाउनुपर्छ भन्ने अधिकांश साथीहरूको, समग्र साथीहरूको त्यस्तो किसिमको विचार के भन्छन् आउँथ्यो अथवा त्यो किसिमको मागहरू साथीहरूले गर्थे र हामी पनि त्यही किसिमको माग गर्थ्यौँ। मलाई जबसम्म के भन्छन् म अग्रिम मोर्चामै लड्न पाऊँ र अग्रिम मोर्चाबाट नै के भन्छन् जे भए पनि शहीद भए पनि अग्रिम मोर्चामा लडेर शहीद हुन पाऊँ भन्ने त्यस्तो किसिमको साथीहरूको भावना अथवा विचार के भन्छन् आफ्नो कमान्डर मार्फत दर्शाउने हुन्थ्यो त्यति बेला।
तपाईँहरू युद्धमा जाँदै गर्दाखेरि, लडाइँमा जाँदै गर्दाखेरि, हुन त अब लडाइँ भनेपछि त्यो बेलामा अब निर्धारित त त्यति हुँदैन थियो होइन, बाटोमा हिँड्दा हिँड्दै पनि लडाइँ हुन्थे कैयौँ लडाइँहरू, र पनि कहिलेकाहीँ त्यो लडाइँ निर्धारित योजनामा जाँदै गर्दाखेरि घर परिवारसम्म खबर पुर्याउनुहुन्थ्यो म लडाइँमा जाँदैछु भनेर कहिलेकाहीँ
चिठीद्वारा अब के भन्छन् आदान प्रदान हुन्थ्यो, म लडाइँमा जाँदैछु, म लडाइँको क्रममा छु भनेर चिठीद्वारा आफ्नो घर परिवारलाई जानकारी दिने हुन्थ्यो। त्यति बेला अब म शहीद भए पनि नरुनु होला है, घर परिवारलाई के भन्छन् म समग्र देश र जनताको मुक्तिको लागि म युद्ध मैदानमा छु अथवा यो माओवादी आन्दोलनमा छु, यो माओवादी आन्दोलन भनेको गरिब दुखी जनताहरूको मुक्तिको लागि हो भनेर त्यसरी भाषा मिलाएर आफ्नो घर परिवारलाई सम्झाइ बुझाइ पारेर पत्र लेख्ने काम चाहिँ हुन्थ्यो त्यति बेलामा।
त्यति बेलामा? अनि जस्तो लडाइँमा जाँदै गर्दाखेरि कलाकारहरूद्वारा अनि नेताहरूद्वारा चाहिँ अबिरमाला लगाइन्थ्यो अनि शहीद बन्नलाई शुभकामना दिइन्थ्यो भन्ने पनि छ नि।
त्यो प्रत्येक के भन्छन् मोर्चामा जाँदाखेरि, लडाइँमा जाँदाखेरि अब कलाकारहरूले नेताहरूले हामीलाई हौसला प्रदान गर्नुहुन्थ्यो। त्यति बेला अब प्रशिक्षण पनि हुन्थ्यो र कलाकारिता साथीहरूले नाचगान गीतहरूद्वारा हामीलाई एउटा हौसला प्रदान गरेर युद्ध मोर्चामा हामीलाई बिदाई गर्नुहुन्थ्यो त्यसरी त्यति बेलामा।
आजको दिनसम्म आइपुग्दै गर्दाखेरि हिजोको त्यो 10 वर्षको जनयुद्धलाई फर्केर हेर्ने हो भने होइन, हुन त आज तपाईँ बन्दुक बिसाएर आफ्नो कृषि पेसामा लाग्नु भएको छ, हामीले पनि विगतले कोट्याएर तपाईँहरूको निको हुन थालेको घाउलाई बल्झाइदियो भन्ने पनि होइन, तर हिजोको त्यो तपाईँहरूको बलिदान योगदान होइन, त्यो इतिहासलाई इतिहासकै नामबाट चाहिँ सुरक्षित राखौँ भन्ने हाम्रो मनसाय हो र हाम्रो अभियान पनि त्यसैमा आधारित छ। तपाईँले त्यो 10 वर्षको जनयुद्धलाई फर्केर हेर्ने हो भने तपाईँलाई एकदमै अप्ठ्यारो परेको दिन, तपाईँ मृत्युको मुखबाट जोगिएर आएको दिन, त्यस्ता दिनहरू पनि छन्?
अब त्यो लडाइँ भनिसकेपछि अब आम्ने सामने भिड्ने हो र आम्ने सामने भिड्ने भइसकेपछि मृत्युको मुखमा अब नगएको दिन चाहिँ लडाइँमा को हुन्छ र जुनसुकै सैनिक अब पनि हुन्छ होइन। हामी मात्रै जनमुक्ति सेना मात्रै होइन कि जुनसुकै पक्षको सेना पनि मृत्युको मुखबाट फर्केर आएको हुन्छ र त्यस कारणले गर्दाखेरि त्यसबाट हामी के भन्छन् अपवाद छैनौँ। हामी जुनसुकै जनमुक्ति सेना म अपवाद छु भन्न सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो धेरै मोर्चाहरूमा त्यस्ता भएका छन्।
तर आफूले हुन्छ नि अब चाहिँ म अन्तिम चरणमा छु कि जस्तो लाग्ने दिनहरू पनि हुन्छन् नि जिन्दगीमा, त्यस्ता कैयौँ दिनहरू आउँछन्, त्यस्ता दिनहरू आए तपाईँको जिन्दगीमा?
मेरो जिन्दगीमा एकपटक आएको थियो। त्यति बेलाको म ठ्याक्कै अब बेनी मोर्चाको तयारीमा थिएँ र बेनी मोर्चाको लागि म सर्वेमा जाँदै थिएँ र सर्वेमा जाने बेलामा त्यहाँ नगई नआउन पर्ने आवश्यकता र त्यति बेला मलाई के भन्छन् तत्कालीन अब हामी त्यति बेला तत्कालीन सेनालाई शाही सेना भनेर सम्बोधन गर्थ्यौँ उहाँहरूलाई र त्यस कारणले गर्दाखेरि त्यति बेला उहाँहरूले मलाई के भन्छन् गिरफ्तार गर्नुभयो है।
कुन ठाउँबाट?
कास्की जिल्लाकै अब ल्वाङघलेलमा गिरफ्तार गर्नुभयो र त्यति बेला म फेरि छुट्टै भेषमा थिएँ, त्यहाँकै वेशभूषासँग मिल्ने कपडा लगाएको थिएँ। त्यो कपडा लगाएकै कारणले गर्दाखेरि अब म त्यस्तै झुत्रे झात्रे नै थिएँ त्यति बेला। मेरो अब गोल्ड स्टार जुत्ता त थियो नै फेरि र त्यहाँको वेशभूषा अनुसारको मैले लुगा लगाएकै कारणले गर्दाखेरि म त्यति बेलाको मृत्युको मुखबाट त्यति बेला म जोगेको हुँ। किनकि त्यति बेला मलाई अब एक दुई लात्ती त खाए नै फेरि, तर त्यति बेला एक दुई लात्ती खाएर पनि मलाई छोडिदिनु भयो र सकुशल अब के भन्छन् छोडिदिनु भयो र म आफ्नो बाटोतिर लागेँ त्यति बेला। र त्यति बेला अब गिरफ्तार गर्नुभयो। त्यति बेला धेरै अब हुनुहुन्थ्यो हुने चाहिँ, कसैले अब नछोडौँ भन्ने अवस्थामा थियो, कसैले छोडिदिनु यो सामान्य रहेछ।
तपाईँसँग केही हतियारहरू या कुनै कागजपत्रहरू थिएन?
त्यति बेला मेरो पेजर थियो, त्यति बेला पेजरको समय थियो र पेजर अब मसँग थियो र त्यति बेला गोजीमा पेजर अब बजेको भए चाहिँ अब म अब उम्किन सक्ने अवस्था थिएन, त्यति बेलै मार्थ्यो होला, त्यति बेला समातेर मार्ने चलन थियो है। र त्यस कारणले गर्दाखेरि पेजर गोजीमा हुँदाहुँदै पनि यसरी सर्लक्क सर्च गर्यो तर पेजर भेटाएन, खै कसरी भेटाएन है। र त्यस कारणले गर्दाखेरि त्यो पेजर नभेटेकै कारणले गर्दाखेरि मैले त्यति बेला सुरक्षित छोडिदिनु भयो र म फेरि जुन स्थानमा जान पर्ने हो त्यो स्थानमा गएँ म। हजुर,
अन्तिममा हिजोको त्यो 10 वर्ष जनयुद्धमा निकै योगदान रह्यो तपाईँको होइन, एउटा दाङ जिल्ला, त्यसमा पनि थारू समुदायबाट एउटा कमलरीको आन्दोलनबाट जोडिनु भयो तपाईँ होइन, आफूले खोज्दै खोज्दै माओवादीको पार्टीसम्म पुगे भन्नुहुन्छ, एउटा बटालियन कमान्डरसम्म पनि पुग्नुभयो। अन्तिममा हिजोका घाइते अपाङ्गहरू अनि शहीद परिवार, बेपत्ता परिवारहरूलाई समग्र हाम्रो दर्शकहरू मार्फत के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने अहिले पनि म एउटा पार्टीको जिम्मेवार पदमा छु, अब जिल्ला सदस्य नै छु र त्यस कारणले गर्दाखेरि अब प्लस म कृषि व्यवसाय पनि गर्छु, प्लस म यतातिर जागिर पनि खान्छु, तर राजनीति पनि गर्छु म। र हिजोको जहाँ अब के भन्छन् परिस्थितिलाई सम्झिँदाखेरि म के भन्छु भने यत्रो आन्दोलनमा लागिसकेपछि हजारौँ साथीहरू के भन्छन् अब शहीद हुनुभएको छ, हजारौँ हजार साथीहरू अपाङ्ग घाइतेहरू हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि अब उहाँहरूको के भन्छन् एउटा व्यवस्थापनको लागि यो राज्य व्यवस्थाले केही न केही अब के भन्छन् योगदान गर्नुपर्छ। किनकि यत्रो राज्य व्यवस्था उलटपुलट पार्नको लागि उहाँहरूले आफ्नो अमूल्य जीवनलाई योगदान दिनुभयो अथवा बलिदान गर्नुभयो, कसैले योगदान दिनुभयो, कसैले रगत दिनुभयो, कसैले पसिना दिनुभयो, यो समग्र नेपाली जनताले गरेको छ। तर मलाई के लाग्छ भने जुन गरे बापत के भन्छन् एउटा ब्याज खान त होइन, तर त्यसको योगदानलाई के भन्छन् मूल्याङ्कन गरेर, त्यसको योगदानलाई मूल्याङ्कन गरेर यो राज्य व्यवस्थाले घाइते भएका साथीहरूको तत्काल उपचारको व्यवस्था गर्नुपर्छ, शहीद बेपत्ता परिवारहरूको उचित परिवारलाई संरक्षित गर्नुपर्छ र उहाँहरूको घर परिवारलाई उचित संरक्षण मात्र होइन, उहाँहरूको व्यवस्थापनको लागि एक परिवारलाई एउटा सदस्यलाई एउटा रोजगारीको व्यवस्था पनि मिलाउनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्था मिलायो भने मात्र यो पार्टीप्रतिको विश्वास, जुन किसिमको एउटा गहिरो विश्वास थियो, त्यो विश्वास टुट्दैन जस्तो मलाई लाग्छ। किनकि अझ पनि आशा छ नेपाली जनताहरूलाई, अझ पनि शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवारलाई अझ पनि विश्वास छ कि नेतृत्वले गर्छ भन्ने विश्वास चाहिँ छ, टुटेको छैन। त्यो टुटेको विश्वासलाई, नटुटेको विश्वासलाई के भन्छ नेतृत्व वर्गले फेरि पनि यो हाम्रै नेपाली जनताहरू हुन् र यो नेपाली जनताले योगदान गरेको हो भन्ने हिसाबले त्यो परिवारलाई एउटा व्यवस्थापन, तत्काल व्यवस्थापनको एउटा प्याकेज ल्याएर त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, मैले सोध्नु भुलेँ जस्तो लाग्यो, मैले छुट्याएको जस्तो पनि लाग्यो होइन। हिजो तपाईँहरूसँग एउटै मोर्चामा लडेका साथीहरू, एउटै साझा उद्देश्य बोकेर जनयुद्धमा लागेका साथीहरू, कमान्डरहरू, नेताहरू यति बेला शान्ति प्रक्रिया पछाडि विभिन्न पार्टीहरूमा विभाजित हुनुभयो होइन। अब हामीले औँलामा गनेर पनि साध्य छैन उहाँहरू कति टुक्रा हुनुभयो भनेर। यो पार्टी विभाजनलाई चाहिँ एउटा जनमुक्ति सेनाको कमान्डर, बटालियन कमान्डर भएको नाताले कसरी लिनु भएको छ, तपाईँको दृष्टिकोण चाहिँ के यसमा?
मलाई यो विभाजन भन्ने बित्तिकै यो विभाजन नहुनु पर्थ्यो हैन, यो दुःख कुरो हो, किनकि समग्र नेपाली जनताले यो चिज बेहोरेको छ। र मुख्य कुरो यो टुटफुट हुनुमा घाइते अपाङ्ग जुन छन् बेपत्ता परिवारलाई धेरै दुःखदायी अवस्था छ, किनकि उहाँहरूकै नेतृत्वमा जुन शीर्ष नेताहरूकै नेतृत्वमा यत्रो आन्दोलन भयो, यत्रो जनयुद्ध भयो र यत्रो जनयुद्ध यो भइसकेपछि यत्रा शहीद भए, अपाङ्ग भए, तुरा भए हैन, साराका सारा नेपाली जनताहरू के भन्छन् यसमा आफ्नो योगदान, आफ्नो अमूल्य योगदान दिनुभयो। तर पार्टीसम्म यो अवस्थामा जुन एउटा अब विकास गरेर जानुपर्छ भन्ने अवस्थामा आइसकेपछि पार्टी टुक्रा टुक्रा भयो, अब वैद्य भयो, अब यतातिर विप्लव रे कोही कतातिर कतातिर जानुभयो। र यो गइसकेपछि मलाई दुःख लागेको छ। अब समग्र हिजो आन्दोलन हुने बेला समग्र साथीहरू सँगै लड्यौँ, सँगै भिड्यौँ, सँगै खायौँ, सँगै सुत्यौँ, एउटै के भन्छन् मालामा उन्निएर अगाडि बढ्यौँ। र यो अवस्थामा आएर त्यही साथीहरू के भन्छन् अहिले कुनै विचार बोकेर जानुभएको छ, एउटा साथी कुनै विचार बोकेर जानुभएको छ। हुने त त्यही मार्क्सवाद, लेनिनवाद, माओवाद नै भनेका छौँ सिद्धान्त त। तर त्यो मार्क्सवाद, लेनिनवाद, माओवाद मान्दा मान्दै पनि अब साथीहरू सबै के भन्छन् छिन्न भिन्न हुने बेलामा हामीलाई दुःख लागेको छ। त्यो नहुन पर्थ्यो। समग्र साथीहरूको एकजुट भएर बरु अब के भन्छन् हामी बाँकी रहेको कार्यभारलाई जुन हामी समाजवादी व्यवस्थाको समाजवादी आन्दोलनको तयारी गर्नुपर्छ भन्ने जुन एउटा पार्टीले भनिराखेको छ त्यतातिर ओरिएन्टेसन भएर जुन एउटा नयाँ जनवादी क्रान्तिलाई बाँकी कार्यभार र समाजवादी आन्दोलनको सङ्घर्षलाई के भन्छन् एउटा क्रिएट गर्ने तरिकाले एकजुट भएर त्यतातिर जानु पर्थ्यो। तर साथीहरू एकातिर एकातिर जानुभयो, त्यसमा चाहिँ हामीलाई दुःख लागेको छ, मलाई दुःख लागेको छ। समग्र पार्टीलाई पनि यो दुःख भयो होला, नेतृत्व तह वर्गलाई पनि दुःख त भयो नै होला। तर खै कसरी टुटफुट हुनुभयो यसमा अब थोरै अब के भन्छन् कसको चलखेल छ त्यसमा अब साथीहरू नै बुझ्नु होला हैन। तर मलाई चाहिँ यो टुटफुट प्रक्रिया चाहिँ राम्रो चाहिँ लागेको छैन।
हस्, आज हामीलाई चाहिँ तपाईँको समयको व्यस्तताको बावजुद पनि समय दिनुभयो होइन, कुराकानी गर्नुभयो, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो विचारलाई फेरि पनि के जनता कहाँ पुर्याइदिने एउटा मौका दिनुभयो, यसमा तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु म।